सरकारले सरोकारवालासँग छलफल नै नगरी गुठी विधेयक ल्याएको र नेवार सभ्यता नै विस्थापित गर्न खोजेको भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। मंगलबार सरकारले गुठी विधेयक फिर्ता लिन निर्णय गरेपछि सरकारलाई खबरदारी गराउन भनेर सरोकारवालाहरूले बुधबार माइतीघरमा विशाल खबरदारी सभा कार्यक्रम आयोजना गरेका छन्। 100 भन्दा बढी नेवार संघ संस्थाको संयुक्त आयोजनामा गुठी विधेयक संयुक्त प्रतिरोध कार्यक्रम गरेको हो। उपत्यकाका तीनै जिल्ला र हेटौडा, पोखरा, बानेपा, पनौती लगायतका स्थानबाट हजारौंको संख्यामा मानिसहरू बाजागाजा सहित माइतीघर पुगेका थिए। सहभागीले गुठी विधेयक खारिजको माग समेत गरेका छन्। उपस्थित सहभागीले विधेयक फिर्ता लिएको नाममा झुक्याउन खोज्ने भएकोले फिर्ता होइन खारिज नै हुनुपर्ने माग राखेका छन्। सरकारले विधेयक फिर्ता लिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण र भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले जारी गरेको प्रेस विज्ञप्तिको भाषामा आन्दोलनकारीहरूले आपत्ति जनाएका छन्।